यो गाडीमा कैलाश सिरोहीलाई पक्राउ गरेर लगेको दृश्य देखाइरहेका छौँ। तपाईँले भिडमा देखिराख्नु भएको छ, यो गाडीमा कैलाश सिरोहीलाई प्रहरीले पक्राउ गरेको दृश्य देखाइरहेका छौँ। तपाईँले भिडमा देख्न सक्नुहुन्छ कैलाश सिरोहीलाई बिना हतकडी र आफ्नै कारमा यसरी प्रहरीले धनुषा जिल्ला अदालतमा बुझाउनको लागि यसरी लगिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथि आज कार्यकक्षबाट मलाई गिरफ्तार गरिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर उहाँको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नभ
किन आत्तिनु पनि कारण के छ?
के छ यो विषयमा? त्यही त, अनि के छ तपाईँको प्रतिक्रिया के हो यसमा?
प्रतिक्रिया जसरी मिडिया हाउसमा कान्तिपुर मिडिया ग्रुपमा आएर कैलाश सिरोही यसको अध्यक्षलाई जसरी गिरफ्तार गरियो होइन, राज्य संयन्त्रले गर्यो र उहाँको नागरिकताको बारेमा गरिएको छ भनेर भनिएको छ।
भित्रै जानुभएको हो
दुईटा नागरिकता उहाँले प्रयोग गरेको बारेमा धनुषा प्रहरीले अनुसन्धान गर्यो, त्यसपछि अहिले आएर प्रहरीले उहाँलाई गिरफ्तार गरेर लगायो।
हो हो, एउटै नम्बरका दुईटा नागरिकता।
एउटै नम्बरको दुईटा नागरिकता।
हो
अब त्यो विषय अदालतमा जान्छ, अदालतले हेर्छ होइन।
हो,
अब गिरफ्तार गरिएको छ। अब गिरफ्तारप्रति चाहिँ मेरो भनाइ के छ भन्दाखेरि आग्रह पूर्व आग्रह राखेर कसैलाई पनि गिरफ्तारी गर्न पाइँदैन, गिरफ्तार गर्न पाइँदैन।
तपाईँलाई के लाग्छ यो आग्रह पूर्वाग्रह छ?
यसमा आग्रह पूर्वाग्रहको हो र?
अब गन्ध त आइरहेको छ नि, जस्तो कान्तिपुरले लगातार गृहमन्त्रीको समाचार सम्प्रेषण गर्यो लगातार
त्यो त हरेकले गर्छन् नि
होइन, अनि फेरि आज कान्तिपुरकै अध्यक्ष गिरफ्तार गर्यो
होइन? समाचार त तपाईँले गर्नुहोला, मैले गरौँला, सबैले गरौँला नि लगातार होइन? जसरी जसरी घटनाक्रमहरू अगाडि बढ्छ त्यसरी गरौँला।
दाइ यो प्रेसमाथिको हमला हो कि होइन?
तर उहाँको त नागरिकताको कुरो भयो क्या, विशुद्ध रूपमा नागरिकताको विषय भयो।
होइन
समाचारलाई अलग राखौँ, फौजदारी अपराधलाई अलग राखौँ।
होइन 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 होइन, फौजदार अभियोगलाई र फौजदार अभियोगको बारेमा हामीले कुरा गरिरहेको छौँ होइन, फौजदारी अभियोग यसको बारेमा अनुसन्धान प्रहरीलाई गर्नु देऊ न, अदालतमा त यो मुद्दा पुगिसक्यो। अब
प्रहरीले पक्राउ गरेको त हो भन्ने, गृहमन्त्रीले पक्राउ गर्न लगाएको हो त यो?
यो त अदालतै र प्रहरीकै कुरो भयो।
गृहमन्त्रीले नै पक्राउ गर्न लगाएको हो,
होइन, गृहमन्त्रीको सहमति बिना नेपाल प्रहरीले कैलाश सिरोहीलाई गिरफ्तार गर्नु सक्दैन होइन।
तर अदालतले पक्राउ पुर्जी दियो भन्ने
कुनै चाहिने
अदालतले सुन, अदालतले पुग्नु पर्यो पनि, अदालतको छ नि पक्राउ पुर्जी जारी भए पनि मलाई लाग्छ काहीँ न काहीँ गृहमन्त्रीको पनि यसमा छ नि
कुरा आयो नि त।
साँठगाँठ छ भन्नु
साँठगाँठ होइन, गृहमन्त्रीले भन्न सक्छ नि त, गृहमन्त्रीलाई
हात छ भन्नु
निर्देशन दिएको भन्ने कुरा हो।
जस्तो प्रधानमन्त्रीको त निर्देशनै भयो भन्ने कुरा भयो त गृहमन्त्रीजीलाई अहिले रोक्नु पर्यो, किन पक्राउ पुर्जी जारी गर्ने अहिले रोक्नु भन्नु भयो अरे नि त प्रधानमन्त्रीजीले गृहमन्त्रीलाई, यो सत्य हो?
होइन, गृहमन्त्रीलाई सोध्छ। अब त्यो बारेमा प्रधानमन्त्रीलाई सोध्नुहोस्, मैले प्रधानमन्त्रीलाई
तर अदालतको
होइन,
भेटेको
आदेशभन्दा माथि गृहमन्त्री प्रधानमन्त्री जानलाई पनि छुट
तपाईँले के त जानकारी पाउनुभयो नि त?
तपाईँ
यो मिडियामाथिको हमला भन्नुहुन्छ कि नागरिकताको
छैन भन्ने कुरा पनि छ नि त।
होइन। पहिला हेर्नु, इस्यु नागरिकताको छ, तर यसले दीर्घकालीन रूपमा कस्तो असर पार्छ हेरौँ न मिडिया इन्डस्ट्रीमा।
विषयलाई के हो खासमा?
यो सुरुवात हो कि
जस्तो अहिले जुन
तपाईँ चाहिँ यहाँ बुझ्न आउनु भयो कि समर्थन गर्न आउनु भयो? कैलाश सिरोहियालाई भेट्नु पनि भयो?
होइन? सुन सुन सुन, भेटिन्छ नि एउटा मिडिया हाउसको, म एउटा मिडिया हाउसको चेयरम्यान,
साथी
हो,
अर्को मिडिया हाउसको चेयरम्यानलाई आएर मैले भेट्नु त्यो गलत हो?
होइन, गलत होइन। मैले समर्थन गर्न आउनु भयो कि भेट्न आउनु भयो मात्र सोधेको।
त्यसरी होइन। मेरो त उहाँको गिरफ्तारलाई लिएर मैले भनेको छु, मिडिया इन्डस्ट्रीमाथि कसैले पनि आक्रमण गर्दा सञ्चार जगतलाई सही हुँदैन।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
नारायणहिटी जाँदै गर्दा राज्य सत्ता डराएर, तत्कालीन राजा डराएर दरबारबाट छोडिएका संयन्त्रहरूलाई फर्काएर राजनीतिक दलहरूलाई यो ठाउँसम्म पुर्याउनलाई 62-63को आन्दोलन जुन भएको थियो, त्यो आन्दोलन बिर्सेर ती आन्दोलनमा रहेका राजनीतिक दलहरू सरकारमा बस्दा यो एउटा घटना होइन। तपाईँलाई रुपेशजी म भन्न चाहन्छु, यति बेला संसदका तिनटै तहमा, स्थानीय तहमा, प्रदेश र केन्द्रीय तहका सबै क्षेत्रमा बनिरहेका कानुन, सञ्चारका क्षेत्रमा बनेका कानुनहरू सबै प्रेसलाई अङ्कुश लगाउने, सञ्चार गृहलाई नियन्त्रणमा लिने र सञ्चार गृहमा काम गर्नेहरूको मनोबल गिराउने गरी चाहिँ अहिले राज्यले काम गरिरहेछ। त्यो जगजाहेर छ। अहिले संसदमा भएको कानुन चोरबाटो छिरेको छ। प्रदेश सरकारले सार्वजनिक कानुनमा 18-20वटा बुँदा चाहिँ प्रेसलाई चाहिँ कुण्ठित गर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गरेर राखेको छ। त्यस कारणले देखाउने भन्ने र चाहिँ व्यवहार फरक देखिएको छ। त्यस कारणले त्यतातिर भित्र छिरेर धेरै कुरा भन्नै जरुरी छैन। यो घटनासँग जोडिएर अथवा यो घटनालाई हेरेर अनुमान गर्न सकिन्छ सकै सजिलै उहाँहरू भन्नुहुन्छ के, गर्नुहुन्छ के र राज्य केमा लागेको छ भन्ने विषयमा अब लुकाई छिपाई चाहिँ बहस गर्नुपर्ने विषय छैन।
हस्, धन्यवाद।
कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथि आज कार्यकक्षबाट मलाई गिरफ्तार गर्नु लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु। किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव
कान्तिपुरका सञ्चालक कैलाश सिरोहीलाई प्रहरीले पक्राउ गरेको छ यतिखेर।
अत्याचार भयो, अत्याचार। मिडियालाई समात्ने काम अत्याचार भयो।
भनेपछि रवि लामिछानेले
मिडिया कान्तिपुर कैलाश सिरोहीले आफ्नो नागरिकता जुन किसिमको चाहिँ अहिले उहाँको चाहिँ एउटा छानबिनमा आएको छ, उहाँले त्यो आफ्नो चाहिँ छानबिन नागरिकताको चाहिँ छानबिन चाहिँ उहाँले एकदम चाहिँ राम्रोसँग छानबिन गरेर उहाँ फेरि आफ्नो मिडियामा आएर आफूले आफ्नो मिडिया चलाउनको लागि उहाँलाई धन्यवाद दिइन्छ। तर उहाँले यदि त्यो नागरिकता गलत उहाँले प्रयोग गरेको हो भने उहाँलाई कारवाही हुनुपर्छ। यो कारवाहीको लागि उहाँ चाहिँ अहिले जसरी चाहिँ गृह मन्त्रालय अन्तर्गत यहाँको सिआइबीले समातेर लिएर गएछ, यो छानबिनको लागि उहाँले यो गृह मन्त्रालयलाई चाहिँ छानबिन गर्नको लागि एकदम स्वतन्त्र रूपमा चाहिँ छानबिन गर्नको लागि दिनुपर्छ। हस्, धन्यवाद।
होइन, यो अदालती प्रक्रियाबाट आउने कुरा भएको हुनाले एउटा मन्त्रालयलाई मात्रै चाहिँ इङ्गित गर्न हुँदैन। यो अदालतले नै गर्ने न्यायिक सम्पादनको एउटा प्रक्रिया मान्नुपर्छ। गृह मन्त्रालय मात्रै एउटा हिरो हुने कुरा होइन। यो चाहिँ न्यायिक क्षेत्रले चाहिँ पार लगाउने कुरा हो। गृह मन्त्रालय न्यायालय क्षेत्र अन्तर्गत पर्दैन, त्यो पृथक पृथक अङ्गहरू हुन्, गृह मन्त्रालय मात्रै होइन है।
तपाईँलाई कस्तो लाग्यो?
देश यो यथास्थितिमा हुनुको पछाडि यो कान्तिपुर मिडिया पनि छ, यसको मतियारहरू हुन्, यिनीहरूलाई मजाले कारवाही हुन्छ।
जे गर्यो ठिक गर्यो,
एकदम एकदम। यो देश यथास्थितिमा जति रहिरहेछ, जहिलेदेखि रहिरहेछ, यो यसको मतियारका नायकहरू भनेका पहिलाका यी चलाइराखेका यी जुन छन् यिनीहरू सबै हुनैपर्छ है।
तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। कान्तिपुरका सञ्चालक कैलाश सिरोहीलाई यतिखेर प्रहरीले कान्तिपुरको भवनबाट यसरी नियन्त्रण गरेको छ। उनका समर्थनहरूले यसरी बाहिर प्रदर्शन गरेको दृश्य पनि देखाइरहेका छौँ। प्रहरीले कान्तिपुरका सञ्चालक कैलाश सिरोहीलाई यतिखेर प्रहरीले कान्तिपुरकै भवनबाट पक्राउ गरेको दृश्य। यो गाडीमा कैलाश सिरोहीलाई पक्राउ गरेर लगेको दृश्य देखाइरहेका छौँ। तपाईँले भिडमा देखिराख्नु भएको छ। यो गाडीमा कैलाश सिरोहीलाई प्रहरीले पक्राउ गरेको दृश्य देखाइरहेका छौँ। तपाईँले भिडमा देख्न सक्नुहुन्छ कैलाश सिरोहीलाई बिना हतकडी र आफ्नै कारमा यसरी प्रहरीले धनुषा जिल्ला अदालतमा बुझाउनको लागि यसरी लगिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको लडाइँ आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा
किन आत्तिनु पनि कारण के छ?
के छ यो विषयमा? त्यही त, अनि के छ तपाईँको प्रतिक्रिया के हो यसमा?
प्रतिक्रिया जसरी मिडिया हाउसमा कान्तिपुर मिडिया ग्रुपमा आएर कैलाश सिरोहिया यसको अध्यक्षलाई जसरी गिरफ्तार गरियो होइन, राज्य संयन्त्रले गर्यो र उहाँको नागरिकताको बारेमा गरिएको छ भनेर भनिएको छ।
भित्रै जानुभएको हो
दुईटा नागरिकता उहाँले प्रयोग गरेको बारेमा धनुषा प्रहरीले अनुसन्धान गर्यो, त्यसपछि अहिले आएर प्रहरीले उहाँलाई गिरफ्तार गरेर लग्यो।
हो हो, एउटै नम्बरका दुईटा नागरिकता।
एउटै नम्बरको दुईटा नागरिकता।
हो
अब त्यो विषय अदालतमा जान्छ, अदालतले हेर्छ होइन।
हो,
अब गिरफ्तार गरिएको छ। अब गिरफ्तारप्रति चाहिँ मेरो भनाइ के छ भन्दाखेरि आग्रह पूर्व आग्रह राखेर कसैलाई पनि गिरफ्तारी गर्न पाइँदैन, गिरफ्तार गर्न पाइँदैन।
तपाईँलाई के लाग्छ यो आग्रह पूर्वाग्रह छ?
यसमा आग्रह पूर्वाग्रहको हो र?
अब गन्ध त आइरहेको छ। जस्तो कान्तिपुरले लगातार गृहमन्त्रीको समाचार सम्प्रेषण गर्यो लगातार
त्यो त हरेकले गर्छन् नि,
होइन, अनि फेरि आज कान्तिपुरकै अध्यक्ष गिरफ्तार पर्नु
होइन? समाचार त तपाईँले गर्नु होला, मैले गरौँला, सबैले गरौँला नि लगातार, होइन? जसरी जसरी घटनाक्रमहरू अगाडि बढ्छ त्यसरी गरौँला।
यो प्रेसमाथिको हमला हो कि होइन?
तर उहाँको त नागरिकताको कुरो भयो क्या, विशुद्ध रूपमा नागरिकताको विषय भयो।
होइन
समाचारलाई अलग राखौँ, फौजदारी अपराधलाई अलग राखौँ।
होइन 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 होइन, फौजदार अभियोगलाई र फौजदार अभियोगको बारेमा हामीले कुरा गरिरहेको छौँ होइन, फौजदारी अभियोग यसको बारेमा अनुसन्धान प्रहरीलाई गर्नु देऊ न, अदालतमा त यो मुद्दा पुगिसक्यो। अब
प्रहरीले पक्राउ गरेको त हो भन्ने, गृहमन्त्रीले पक्राउ गर्न लगाएको हो त यो?
यो त अदालतै र प्रहरीकै कुरो भयो।
गृहमन्त्रीले नै पक्राउ गर्न लगाएको हो,
होइन, गृहमन्त्रीको सहमति बिना नेपाल प्रहरीले कैलाश सिरोहियालाई गिरफ्तार गर्नु सक्दैन होइन।
तर अदालतले पक्राउ पुर्जी दियो भन्ने
कुनै चाहले
अदालतले सुन, अदालतले पुग्नु पर्यो पनि, अदालतको छ नि पक्राउ पुर्जी जारी भए पनि मलाई लाग्छ काहीँ न काहीँ गृहमन्त्रीको पनि यसमा छ नि
कुरा आयो नि त।
साँठगाँठ छ भन्नु
साँठगाँठ होइन, गृहमन्त्रीले भन्न सक्छ नि त।
हात छ भन्नु
गृहमन्त्रीलाई
निर्देशन दिएको भन्ने
जस्तो प्रधानमन्त्रीको त निर्देशनै भयो भन्ने कुरा भयो त गृहमन्त्रीजीलाई अहिले रोक्नु पर्यो, किन पक्राउ पुर्जी जारी गर्ने, अहिले रोक्नु भन्नुभयो अरे नि त प्रधानमन्त्रीजीले गृहमन्त्रीलाई, यो सत्य हो?
होइन, गृहमन्त्रीलाई सोध्छ। अब त्यो बारेमा प्रधानमन्त्रीलाई सोध्नुहोस्, मैले प्रधानमन्त्रीलाई
तर अदालतको
होइन,
भेटेको छैन।
आदेशभन्दा माथि गृहमन्त्री प्रधानमन्त्रीलाई पनि छुट
तपाईँले के त जानकारी पाउनुभयो नि त?
तपाईँ
छैन भन्ने कुरा पनि छ नि त। भन्नुहुन्छ कि नागरिकताको विषयलाई के हो?
होइन, पहिला हेर्नु इस्यु नागरिकताको छ, तर यसले दीर्घकालीन रूपमा कस्तो असर पार्छ हेरौँ न मिडिया इन्डस्ट्रीमा। यो सुरुवात हो कि
जस्तो अहिले जुन
तपाईँ चाहिँ यहाँ बुझ्न आउनु भयो कि समर्थन गर्न आउनु भयो? कैलाश सिरोहियालाई भेट्नु पनि भयो।
होइन? सुन सुन सुन, भेटिन्छ नि।
ए साथी
एउटा मिडिया हाउसको, म एउटा मिडिया हाउसको चेयरम्यान, अर्को मिडिया हाउसको चेयरम्यानलाई आएर मैले भेट्नु त्यो गलत हो?
हो, होइन होइन, गलत होइन। मैले समर्थन गर्न आउनु भयो कि भेट्न आउनु भयो मात्र सोधेको।
त्यसरी होइन। मेरो त उहाँको गिरफ्तारलाई लिएर मैले भनेको छु, मिडिया इन्डस्ट्रीमाथि कसैले पनि आक्रमण गर्दा सञ्चार जगतलाई सही हुँदैन।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
बुझ्नुहोस्, कान्तिपुर जस्तो हुनु पर्यो मिडिया, कान्तिपुर जस्तो।
भनेपछि रवि लामिछानेले जे गर्यो राम्रो गर्यो भन्न खोजेको तपाईँ यो बारेमा के भन्नुहुन्छ? उहाँले पक्राउ परेको
कैलाश सिरोहियाले आफ्नो नागरिकता जुन किसिमको चाहिँ अहिले उहाँको चाहिँ एउटा छानबिनमा आएको छ, उहाँले त्यो आफ्नो चाहिँ छानबिन नागरिकताको चाहिँ छानबिन चाहिँ उहाँले एकदम चाहिँ राम्रोसँग छानबिन गरेर उहाँ फेरि आफ्नो मिडियामा आएर आफूले आफ्नो मिडिया चलाउनको लागि उहाँलाई धन्यवाद दिइन्छ। तर उहाँले यदि त्यो नागरिकता गलत उहाँले प्रयोग गरेको हो भने उहाँलाई कारवाही हुनुपर्छ। यो कारवाहीको लागि उहाँ चाहिँ अहिले जसरी चाहिँ गृह मन्त्रालय अन्तर्गत यहाँको सिआइबीले समातेर लिएर गएछ, यो छानबिनको लागि उहाँले यो गृह मन्त्रालयलाई चाहिँ छानबिन गर्नको लागि एकदम स्वतन्त्र रूपमा चाहिँ छानबिन गर्नको लागि दिनुपर्छ। हस्, धन्यवाद।
पक्राउ नहुने भन्ने कुरो होइन, यो अदालती प्रक्रियाबाट आउने कुरा भएको हुनाले एउटा मन्त्रालयलाई मात्रै चाहिँ इङ्गित गर्न हुँदैन। यो अदालतले नै गर्ने न्यायिक सम्पादनको एउटा प्रक्रिया मान्नुपर्छ। गृह मन्त्रालय मात्रै एउटा हिरो हुने कुरा होइन। यो चाहिँ न्यायिक क्षेत्रले चाहिँ पार लगाउने कुरा हो। गृह मन्त्रालय न्यायालय क्षेत्र अन्तर्गत पर्दैन, त्यो पृथक पृथक अङ्गहरू हुन्, गृह मन्त्रालय मात्रै होइन है।
उहाँलाई तपाईँलाई कस्तो लाग्यो?
मेरो भने देश यो यथास्थितिमा हुनुको पछाडि यो कान्तिपुर मिडिया पनि छ, यो यसको मतियारहरू हुन्, यिनीहरूलाई मजाले कारवाही हुनु एकदम एकदम।
जे गर्यो ठिक गर्यो न्यायालयले।
यो देश यथास्थितिमा जति रहिरहेछ, जहिलेदेखि रहिरहेछ, यो यसको मतियारका नायकीहरू भनेका यी पहिलाका यी चलाइराखेका यी जुन छन् यिनीहरू सबै हुनैपर्छ।